हटियासम्म ल्याउनु भएको थियो अरे, शास्ति भयो। हामीलाई त्यस्तो पोलिसीहरू पनि काहीँ काहीँ देखि सुनेको
योभन्दा अगाडि शास्ति भयो भनेर आउनुभयो, म कहाँ आउनुभयो?
होइन। अब कतिपय किसानहरू त किसानहरू।
अहिले आउँदैछौँ मेयरज्यू। अनि के ढिलो भयो त?
पहिलोचोटि होइन, पहिलोचोटि यहाँ सुन्नुहोस्, पहिलोचोटि कुरा राख्ने हो, आफ्नो समस्या राख्ने हो, अनि त्यस पछाडि मात्रै कालो झन्डा देखाउने हो, सम्बोधन गरेन भने।
आउनुलाई ढिलो भयो मेयरज्यू? ल भन्नु त। हौ तपाईँ कुरा राख्दैछौँ त, समस्या राख्दैछौँ। कालो झन्डा हजुरलाई कसैले पनि देखाएको छैन।
थोरै डोको बोकेर आएको र कालो झन्डा एउटै होइन।
थोत्रे डोका बोकेर आएर के मेयरको यो कार्यालयको बेइज्जत हो? यहाँको सारा जनताले थोत्रे डोको बोकेर यहाँ बजार आउँदा तपाईँहरूले त्यो तरकारी खाँदाखेरि हुने, यो थोत्रो डोके बोकेर आउँदाखेरि यो पालिकाको बेइज्जत भयो मेयरज्यू?
तपाईँ होइन त, होइन
ल भन्नुहोस् त।
होइन, तपाईँ एकैचोटि मसँग कुरा नराखिकन, कुरा नबुझिकन, छलफल नगरिकन, तर्क नगरिकन
म कुरा नराखिकन त हजुरले चाहिँ अनि कहाँबाट उचाल्यो के गर्यो भन्नुहुन्छ? यो के कहाँसम्मको तपाईँको यो
अनि बाहिर बाहिर सामाजिक सञ्जालमा एम्बुलेन्स चाहियो हामीलाई भन्ने
चाहियो हो? त्यो प्लेटफर्म छ अहिले। हाम्रो कुरा त तपाईँसँग आइपुग्यो नि त।
तपाईँले आएर कुरा गर्नुभएको छ? होइन, तपाईँले हामीलाई
एटलिस्ट सामाजिक सञ्जालमा थ्रो एउटा माध्यम एउटा गलत हुन सक्छ, तर त्यो समस्या तपाईँको जनतामा यो समस्या छ भनेर तपाईँलाई त थाहा भयो नि त एटलिस्ट।
होइन, तपाईँले आएर मलाई ए बाबा, यो तपाईँलाई भन्दा यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई भन्दा मलाई चिन्ता हो,
ए बाबा, तपाईँको कुरा गराइ चाहिँ के हो त मेयरज्यूको?
नराम्रै बोल्नु भयो, नराम्रै बोलेर
तपाईँलाई भन्दा मलाई चिन्ता हो।
होइन, मेयरज्यूको तरिका चाहिँ बोलेको तरिका चाहिँ मलाई पनि गर्नु न।
होइन, व्याख्या गर्नु बिस्तारै।
यस्तो हो, हामी सबैको एउटा माग मात्रै हो।
तपाईँ मसँग न्यु खोज्न आएको कि मलाई जानकारी नगरिकन, तपाईँ मलाई जानकारी नगराइकन हामीलाई एम्बुलेन्स चाहियो,
न्यु खोज्नु होइन कि मेयरज्यूले थोत्रे डोको बोकेर यहाँ आउनुलाई के तुक छ? त्यो तरिकाले त चाहियो त हामीलाई सुविधा ढुवानी चाहियो। कृषि क्रान्ति तपाईँहरूले नाराका नारा लाउनुहुन्छ, थोत्रे डोको बोकेर, डोकोमा बोकेर कृषि क्रान्ति गर्ने त मेयरज्यू?
तपाईँ कुरा नगरिकन कराउने, कसको बदनाम गर्नु खोजेको, कसको बदनाम गर्नु खोजेको?
कसैको बदनाम गर्न खोजेको होइन। हामी हाम्रो सास्ती लिएर, हाम्रो दुःख लिएर मेयरज्यूसँग हामी कुरा गर्न आउँदाखेरि, कुरा राख्न आउँदाखेरि तपाईँले थोत्रे डोको बोकेर बेइज्जत, त्यस्तो कुरा त नगर्नु न।
आएर छलफल गरेको छैन, कुरा राखेको छैन, एकैचोटि कृषि एम्बुलेन्स चाहियो भनेको छ।
तपाईँ एउटा इज्जत भएको एउटा मर्यादित स्थानमा हुनुहुन्छ, त्यही अनुसार इज्जत तपाईँको आफ्नो पद र मर्यादाको ख्याल गरेर तपाईँ पनि कुरा गर्नुहोस् न मेयरज्यू।
नीतिगत रूपमा जाँदैछौँ, कार्यक्रम बनाएर जाँदैछौँ।
त्यो तरिकाले कसले उचाल्यो त?
के कुरा गर्ने, के कुरा गर्ने भन्नु न,
कसले उचाल्छ मलाई?
यो के कुरा गर्ने भनिदिनु त।
कसले उचाल्यो? हामी हाम्रो समस्या भयो, ढुवानी समस्या भयो, थोत्रै डोकोमा बोकेको तरकारीले कृषि क्रान्ति गर्नुहुन्छ मेयरज्यू? ल भन्नुहोस् त।
त्यो त तपाईँको खुसी कुरो
तपाईँको खुसी, तपाईँको केही जिम्मेवारी हुँदैन पालिका सरकार प्रमुख भएपछि?
हो, त्यो जिम्मेवारी छ कि छैन भनेर पहिला आउनु पर्यो, बुझ्नु पर्यो।
अहिले चाहिँ के ढिलो भयो त? लु भन्नुहोस् न, किन ढिलो भयो? लु भन्नुहोस् त, किन ढिलो भयो? हामी किन पहिला कहिले आउनु पर्छ? 4 वर्ष अगाडि कि 10 वर्ष अगाडि आउनु पर्छ?
होइन, एउटा हामी सबै कृषि यो गर्नेहरू एउटा माग गर्न मात्रै आएको मेयरज्यू चाहिँ हो।
हामी सबैसँग मिलेर हामीलाई ढुवानीको समस्या छ भन्नेले चाहिँ पुरै थर्काएर कुरा गर्नुहुन्छ। यो त तपाईँको पद मर्यादाले त दिँदैन त्यसरी कुरा गर्नु।
होइन।
तपाईँले त हामीले त पुरै लखेटलै होला जस्तो लाग्यो मलाई त। थोत्रे डोको आएर यहाँ पालिकाको बेइज्जती भयो जस्तो गर्नुभयो तपाईँले त।
थोत्रै डोको बोकेर आउने, मैले तल फोटो खिच्न आउनु पर्ने।
अवश्य हाम्रो समस्या यो छ, यो मेयरज्यूले बुझ्नुपर्छ, सरकार प्रमुखले बुझ्नुपर्छ, जनताको समस्या यो छ भनेर हामीले देखाउन आएको।
एउटा कुरो तिमी, एउटा कुरो यहाँ सुन, यहाँ सुन, यहाँ सुन, म एउटा कुरो भन्छु, नगरपालिकामा आएर तिम्रो समस्या त्यसरी राख्ने होइन। पहिला कुरो चाहिँ सामाजिक सञ्जालमा हाल्ने होइन। मैले अघि भने कृषि एम्बुलेन्स चाहियो अरे, कृषि एम्बुलेन्स चाहियो अरे, कृषि कार्यक्रम नगरपालिका,
सुन्नु भएछ? मैले सुनाउनु खोजेको मेयरज्यू, मैले सुनाउन खोजेको जनताको शास्ति यो छ, ढुवानीको समस्या यो छ। म 35-40 बोकेर केजी बोकेर उकालो बोकेर बजार आउँछु, अब त्यो तिम्रो समस्या हो भनेर तपाईँले उत्तर दिनु चाहिँ कतिको जायज छ त? कतिको तपाईँको पद मर्यादाले दिन्छ त मेयरज्यू?
म त्यसको उत्तर दिन सक्दिनँ। एउटा कुरो अहिलेसम्म कुनै पनि कृषकहरूले हामीलाई जानेकले समस्या भयो ढुवानीको भनेको छैन।
त्यही त हामी आउँदैछु त भन्दैछु त मेयरज्यू।
आउँदाखेरि त डोको बोकेर आउने होइन नि, पहिला आउनु पऱ्यो नि त। के छ कृषि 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 होइन, कृषि बेइज्जत हुन्छ।
त्यही त त्यो डोकोले चाहिँ हजुरको बेइज्जत भयो पालिकाको। दुनियाँ जनता त्यही डोको बोक्ने तपाईँको जनता छ यहाँनिर।
त्यो पहिला कुरो तिमीले होइन, तिमीले कुरा नगरिकन एम्बुलेन्स हामीलाई चाहियो, नगरपालिकाले दिनु पर्यो भन्नु हाल्नु नै गल्ती हो।
मैले पनि अघि यो
कुरा गरेको छैन,
अब लु
कुरामा मैले अघि राखिदिएको छु कि मेयरज्यूलाई यसो भने यहाँ ढिलो भयो, उहाँहरूले यसो गर्नुहुन्छ अरे।
मेयरज्यूले चाहिँ हाम्रो उ गर्नु भएन। यो ज्ञापन पत्र हजुरले बुझ्ने कि नबुझ्ने? लु म यो बुझ्दिनँ भने जाउँ साथी।
म बुझ्दिनँ,
ल हाम्रो दुःख समस्या मेयरज्यूले तपाईँले भिडियो गरेर राख्नु नि, बुझ्नुहुन्न भने भएको हामी आउनुको यहाँ के औचित्य?
म बुझ्दिनँ।
यहाँ बुझ्दै बुझ्दिनँ ज्ञापन पत्र।
पहिला आउनु पर्यो नि त कुरा राख्नु। यो कृषि
हामी आउँदैछौँ, मैले भनिराखेको छु, चारचोटि भयो हामी आउँदैछौँ, के ढिलो भयो त?
कुरा एग्रेसिभ भएर आउने
एग्रेसिभ होइन, तपाईँको कुरा गराइ एउटा मेयर साहबले जस्तो कुरा गर्नु न, मेयरज्यूले जस्तो कुरा गर्नु।
होइन। एउटा कुरो तपाईँलाई समस्या के के छ?
समस्या छ, हामीले विभिन्न मार्फत राख्दै आएको छौँ।
समस्या सुन्नुहोस् न, पहिला कुरो कृषि कार्यक्रम नगरपालिकामा के के छ त? कृषि कार्यक्रम गर्दै गर्दाखेरि तपाईँहरूले
सक्ने मेरो शास्ति मेरो सरकार प्रमुखले सुन्नुपर्छ भनेर मैले जे भेटेँ, मैले आवाज उठाएँ। आवाज तपाईँसम्म पुग्नु थियो, त्यो पुग्यो। तपाईँले सम्बोधन गर्नुहुन्न भएको केही छैन। हामी डोकोमै बोकेर आएको छौँ। अर्कोचोटि सरकार आउला, फेरि पनि तपाईँ त यहीँ बस्नुहुन्छ भने पनि नहोला, अर्को सरकारले सुन्ला।
सँगै छ। तर सरकार, स्थानीय सरकार जनताको दुःखप्रति चाहिँ जिम्मेवार उनीहरूको सम्बोधन गरिनुपर्छ भन्ने हो हाम्रो कुरा। तपाईँले त यहाँ आएर लखेट्नु जसलाई गर्नुभयो।
सबै कुरो तपाईँले होइन, सबै कुरो तपाईँले हप्काउँदैमा समाधान गर्न सकिन्छ?
यो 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 हप्काएको होइन मेयरज्यू, तपाईँले कसरी कुरा गर्नुभयो? तपाईँले थोत्रे डोको त्यो
हजुर
तपाईँले थोत्रे डोको बोकेर अनि दुनियाँभर
भयो। ल म अब कुरा गरौँ, म कुरा गरिनँ
होइन
हामी चाहिन्छ भनेर समाधान काम
मेयरज्यूसँग, म कुरा गरिनँ।
एकछिन अब शान्त हुनु
हुन्छ?
एकछिन एकछिन
न।
ल ल ल सन्तान भाइ कुरा
यस्तो
बजेट हुनु पर्यो, बजेट बनाउनु पर्यो, नीति बनाउनु पर्यो।
गर्नु होइन, यसलाई सम्बोधन गरिदिनु, म चाहिँ निस्केँ।
होइन, मैले
नीति नबनाइकन अगाडि बढ्न सकिन्छ?
त्यो तपाईँको काम हो, मेरो काम हो, किसानको काम हो।
एकछिन भाउजू, भाउजू
एकछिन एकछिन चुप लाग्नु।
नीति बनाउने चाहिँ के
नभन्नु न तपाईँ
नीति
एउटा
तपाईँ एकछिन चुप लाग्नु न।
बनाउने किसानले कि तपाईँले?
एकछिन
तपाईँले हप्काउँदामा हुन्छ?
हटाएको छैन। तपाईँको सुरुको प्रस्तुति के हो?
तपाईँले यहाँ कराउँदैमा नीति बनाउनु पर्ने मैले?
तपाईँको प्रस्तुति तरिका मलाई चित्त बुझेन, त्यही भएर
भाउजू एकछिन
तपाईँले आउँदैमा, तपाईँले
जस्तो टिट फर ट्याट
भाउजू
हप्काउँदैमा यहाँ नीति बनाउनु पर्ने
भन्नु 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 भन्नु।
एकछिन चुप लाग्नु
हामीले?
ल त
न तपाईँ।
एकछिन
नभए
एकछिन चुप
तपाईँ
दुःखको मतलबै छैन, शास्तिको
लाग्नु।
धेरै धेरै धेरै
मतलबै छैन।
भाउजू
होइन होइन, ल ल भाइ बोल्नुहोस्, भयो मेयरज्यू, अब भाइ बोल्नुहोस्, टुङ्ग्याउनुहोस्,
बाटोबाट अस्ति हाल्नुभयो है।
होइन, यस्तो
म
भयो
मैले भन्नु खोजेको पनि हाम्रो नगर प्रमुखज्यूले अघि नै मैले यो कुरा राखिसकेको थिएँ अगाडि, उहाँहरू यस्तो यस्तो गरेर आउँदै हुनुहुन्छ, यस्तो उहाँहरूले दुःख पाउनु भएको छ र त यहाँ आउनुभयो, उहाँहरूले कृषि भर्खर थाल्नु भएको छ, थाल्दा थाल्दै दुःख पाउनु भएर यहाँ गाडीको यस्तो समस्या भनेर आउनुभयो।
हामी निस्केँ।
तर तपाईँले अघि मैले भन्दा पनि त्यस्तो थोत्रे डोको हो बोकेर आउनुहुन्छ कि हामीले BMW कारहरू के टिफरहरू ल्याएर चाहिँ यहाँ क्रान्ति गर्न आउनु।
पहिला एकैचोटि डोको बोकेर आउने हो त सन्तान? होइन सन्तान,
कृषि उहाँहरू कृषकहरूले त बिचरा के त उहाँहरूसँग थोत्रे डोकै त छ नि, थोत्रे डोकै हो नि बोक्ने
भिडियो गरिराख्नु भएको छ होइन?
होइन, बिहानभरि काँक्रा बेचेको, अब त्यो डोको कहाँ राखेर आउँ त?
उहाँहरूले। यहाँ BMW ट्रकहरू भएको भए किन हामी यहाँ गर्न आउँथ्यौँ त?
लु भन्नु त, मकै र काँक्रा लिएर आएको छ त, अब त्यो डोको कहाँ राखौँ हामी? लु भन्नुहोस् त तपाईँ, हामी
यो।
अब उहाँहरू बिहान उठेर जानु भएको छ, थोत्रे डोको बजारमा बोक्यो अहिले जान्छ।
बिहानभरि भारी लिएर आएको,
यहाँ थोत्रे डोको त उहाँहरूले बोकेर त्यो बिहान आउँदाखेरिको उहाँहरूको हो, यहाँ खाना नखाइ आउनु भएको छ
हाम्रो त आवश्यकै छँदै छैन भन्ने
एकछिन तपाईँ कन्ट्रोलले बोल्नु न, सानो बोल्नु न, सानो।
क्या उहाँहरू। त्यो होइन नि त। तपाईँले कसरी चाहिँ सहजीकरण
निजाज्यूले के गर्दै कुरा गर्नु?
त्यस्तो होइन, हुँदैछ, प्रस्ताव हुँदैछ।
गर्न सकिन्छ यसरी नर्मल तरिकाले भनिदिँदा हुन्थ्यो क्या।
कुनै पनि समस्याको समाधान
अनि
यस्तो हो, म
उच्च स्वरले बोलेर हुन्छ त?
यो केही हुँदैन रहेछ।
भन्दैछु
होइन, बस्नु एकछिन बस्नु।
तपाईँहरूको कार्यक्रम के छ,
भिडियो गर्नु भएको छ नि होइन?
होइन त, सुन्नु, कुनै पनि समस्याको समाधान उच्च यस्तो बोलेर हुँदैन नि।
तपाईँहरूको यो कृषि नीति बनाउनु भएको छ कि छैन भनेर भन्दा भइहाल्छ त।
होइन, उहाँहरू भनेको
पहिला त होइन डोको कालो झन्डा नबोकी आउने हो क्या?
डोको त उहाँहरूको त बिहान
त्यो बिहान
जीवन,
आउँदाको
भारी बोकेर ल्याएको, अब कहाँ
हाम्रो
अहिले
राखौँ लु?
जीवन चलिरहेको छ, जीवन जीवन छ।
त्यो डोकोले त उहाँहरू
त्यो डोकोमा तपाईँ कहीँबाट,
होइन, जीवन
बिहान उठेर।
तपाईँ कुन देशको मेयर हुनुहुन्छ, कहाँको मेयर हुनुहुन्छ तपाईँ?
चलेको कुरोमा मैले सबै।